नमस्कार दर्शकवृन्द, सम्पूर्ण फेसबुक युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो हार्दिक नमन छ। यो अहिलेको युट्युब च्यानलको बिगबिगीभित्र म पनि तपाईहरुको अगाडि प्रवेश हुन चाहन्छु। छुट्टै केही एउटा कला ल्याएर मैले मादल बजाएको पक्कै पनि यहाँहरूले हरेक च्यानल मार्फत देखिहाल्नु भएको छ। युट्युब च्यानलदेखि लिएर लोकदोहोरी प्रतिष्ठानका कार्यक्रमदेखि लिएर विभिन्न टेलिभिजन मार्फत चाहिँ मादल घन्काएको पक्कै पनि यहाँहरूले देखिसक्नु भएको छ। त्यति मात्रै होइन दर्शकवृन्द, मैले कमेडी डान्सदेखि लिएर यहाँहरूलाई लगभग 100वटा एनिमलको साउन्ड पनि अन्य युट्युब मार्फत चाहिँ मैले यहाँहरूको अगाडि पठाइसकेको छु। यहाँहरूले कतिको हेर्नु भएको छ। मैले आज म एउटा आफ्नै घरभित्र एउटा रुममा बसेर केही भिन्न एनिमलको चाहिँ साउन्ड यहाँहरूलाई पठाउन गइरहेको छु। यहाँहरूले पक्कै पनि ज्ञान विज्ञानको माध्यम सोचेर यहाँहरूले आफ्ना बच्चाहरूलाई अथवा अन्य साथीहरूलाई अथवा धेरैजसो आफ्ना मित्रहरूलाई चाहिँ सेयर गर्नुहुनेछ र मलाई लाइक, सेयर र कमेन्ट गर्नुहुनेछ। मैले यी 10वटा साउन्ड आज तपाईँहरूलाई पसिन गइरहेको छु भने फेरि अर्को राउन्डमा मैले फेरि 10-10वटा साउन्ड चाहिँ मैले आफ्नै मोबाइलले खिचेर भए पनि यहाँहरूलाई मैले देखाउने बाचा गरेको छु। र सँगै मैले 150 वटा एनिमलको बारेमा चाहिँ एउटा किताब तयार गरिसकेको छु। त्यति मात्रै नभएर मैले अर्को 150 मैले कलेक्सन गर्ने उसमा चाहिँ कलेक्सन गर्ने एउटा मेरो पेसा बनाएको छु। मैले किताबको पनि यहाँहरूलाई जानकारी गराउन चाहेँ र मैले यो किताबमा चाहिँ आफूले चाहिँ अलिकति आर्थिक स्थिति कमजोर भएको कारणले गर्दाखेरि कतै मैले मलाई माया गराउने कुनै मित्रले चाहिँ हेल्प गर्नु चाहेमा उहाँको मैले नामसहित सहयोगीको रूपमा चाहिँ किताबमा मैले नाम राखिदिनेछु। यो किताब एउटा ऐतिहासिक किताब बन्नेछ, एउटा यो नेपालमा नभएको किताब, विश्वभरिका चाहिँ एनिमल र जनावरको चाहिँ केही मात्रामा चाहिँ मैले छनौट गरेर ती युट्युबमाबाट चाहिँ खोजेर चाहिँ अध्ययन गरेर छोटो मिठो चाहिँ मैले एउटा किताब बनाउने कोसिस गरेको छु। र आज म एउटा यहाँहरूलाई मैले जानेका नयाँ नयाँ एनिमलका चाहिँ साउन्डहरू यहाँहरूले सुन्नुभएका या नभएका होला, अचम्म लाग्दा चाहिँ चराचुरुङ्गी र जनावरको चाहिँ साउन्ड पसिन गइरहेको छु। यहाँहरूले पक्कै पनि मलाई माया गर्नुहुनेछ, मलाई सल्लाह सुझाव दिनुहुनेछ र मलाई पक्कै पनि कतै प्रोग्राममा कार्यक्रममा बोलाउनु भयो भने मैले कमेडी डान्सदेखि लिएर मादलदेखि लिएर दोहोरी गीतदेखि लिएर हरेक प्रोग्रामसँगै मैले एनिमलका साउन्डहरू क्यारिकेचर पनि गर्नेछु, गर्ने बाचा गर्दछु। अहिलेलाई मैले एउटा सिंह, नेपालीमा सिंह र लाइन इङ्ग्लिसमा, शेर हिन्दीमा, त्यसको आवाज चाहिँ निकाल्न गइरहेको छु। झाप्रा गरेको बाघ भन्छ, त्यो एउटा वनको राजा नै मानिन्छ त्यसलाई। त्यसको बारेमा पनि मैले किताब तयार गरिसकेको छु, किताबको लागि चाहिँ कलेक्सन गरिसकेको छु र एउटा आवाज मैले यहाँहरूलाई पसिन गइरहेको छु। यस सँगसँगै मैले लेपर्ड एउटा सानो टाटेपाटे बाघ हुन्छ, हामीले चाहिँ बाघ भन्छौँ। यो एउटा बिरालो प्रजातिका जनावरहरू हुन्। यिनीहरू मांसाहारी खतरनाक जनावर हुन्। यिनीहरूको विश्लेषण पनि मैले गरिसकेको छु र यसको आवाज मैले लियोपर्डको आवाज यहाँहरूको अगाडि। दर्शकवृन्द, यति मात्र नभएर मैले एउटा साइका एन्टिलोप भन्ने एउटा विदेशको एउटा कुन भूमिमा मात्र पाइन्छ, एउटा एकदमै दुर्लभ जनावर हो। यसको मैले साउन्ड निकाल्न गइरहेको छु। साइका एन्टिलोपको बच्चाको साउन्ड निकाल्न गइरहेको छु। यसको साउन्ड गाईको बच्चाको साउन्डसँग चाहिँ मिल्दोजुल्दो छ। त्यसले गर्दाखेरि यो पक्कै पनि गाईको बच्चा हुनसक्छ भन्ने चाहिँ नठान्नु ल। त्यो एन्टिलोपको एउटा संरक्षणको लागि पनि मैले कलेक्सन गरेको छु र आवाजलाई पनि मैले यहाँहरूको अगाडि पसिन गइरहेको छु। यहाँहरूले पक्कै पनि साइका एन्टिलोप डाउनलोड गर्नुभयो भने, खोज्नुभयो भने त्यहाँ बच्चाको आवाज सुन्न सक्नुहुनेछ। काल्फ या त बच्चा भनिन्छ।
सँगसँगै मैले मुज एउटा ठुलो जनावर हुन्छ, एकदमै यस्तो सिङ फैलिएको नाङ्लो जत्रो सिङ भएको तपाईँले जनावर देख्नु भएको होला। यहाँ तल चाहिँ झोला तानेको हुन्छ, त्यसको माउको चाहिँ सिङ हुँदैन र भालेको चाहिँ सिङ हुन्छ। त्यसको काल्फ बच्चाको चाहिँ साउन्ड मैले यहाँहरूलाई सुनाउन गइरहेको छु। मैले त्यो बच्चाको पनि त्यसलाई चाहिँ जब भालुले अट्याक गरेको साउन्ड छ त्यतिखेरको आवाज चाहिँ मैले यहाँहरूलाई निकाल्न गइरहेको छु भालुको। यो एउटा मुजको काल्फ बच्चाको साउन्ड हो, यो भालुले अट्याक गर्ने बेलाको चाहिँ साउन्ड हो। त्यसै गरी मैले एउटा बबुन मङ्की भन्छ, जुन बाँदर चाहिँ लाइन शेरदेखि डराउँदैन, उसको चाहिँ जमात ठुलो हुन्छ, ठुल्ठुलो चाहिँ दमारहरूमा हामीले भेट्छौँ युट्युबमा। उसले चाहिँ कहिलेकाहीँ बबुनको एउटा कुनै एउटा फ्यामिली चाहिँ उठायो भने तिनीहरूको चाहिँ जमात जुटेर चाहिँ त्यो खोसेर ल्याउने पनि सक्छ, त्यस्तो हक्कीदार हुन्छ त्यो बबुन बाँदर। त्यसको चाहिँ आवाज चाहिँ मैले गर्छु। यो बबुन भयो। त्यसै गरी मैले अर्को भार्भेट मङ्की भनेर चाहिँ एउटा सेतो कालो खैरो कलरको चाहिँ मङ्की हुन्छ, त्यसको चाहिँ आवाज निकाल्न गइरहेको छु। एकदमै सुहाउने तरिकाको एकदम मायालु मङ्की छ त्यो। एकदमै बाँदरको पनि धेरै प्रजातिहरू हुन्छन्। मैले लगभग लगभग 30-40 वटा प्रजातिको चाहिँ केही मात्रामा चाहिँ मैले लेखेको छु र यो यसको आवाज मैले यहाँ पस्न गइरहेको छु। यो भयो। त्यसै गरी हाइना भन्ने चाहिँ एउटा जनावर, एउटा जङ्गली जनावर हुन्छ, जसले भैँसी, जङ्गली भैँसी र मृग जस्तालाई चाहिँ लखटी लखटी मारेको पक्कै पनि यहाँहरूले देख्नुभएको छ। त्यसको आवाज मैले हाँसेर यहाँहरूको अगाडि पसिन गइरहेको छु, हाइनाको आवाज। यो हाइना भयो। त्यस्तै गरी स्नो इग्रेट बर्ड भन्छ, सेतो चरा, मलायम बाल भएको चरा, एकदम नरम खालको एकदम सुहाउने चरा हुन्छ। त्यसको साउन्ड मैले चाहिँ एकचोटि यहाँहरूको अगाडि सुन्छु पहिला, अनि मैले यहाँहरूलाई पसिन जान्छु। त्यो सेतो चराको आवाज चाहिँ त्यो चर्दै गर्दाखेरि, फलहरू खाँदै गर्दाखेरिको आवाज हो। यो भयो। त्यसै गरी अर्को एउटा ग्राउन्ड हर्नबिल भन्छ। ग्राउन्ड हर्नबिल एउटा काग जस्तै हुन्छ, तर लामो चुच्चो गरेको जमिनमा चाहिँ चर्ने चरा छ। त्यसको साउन्ड चाहिँ मैले अलिकति यहाँहरूको अगाडि सुनाउन गइरहेको छु। त्यसै गरी मैले अर्को एउटा बाँदरको आवाज निकाल्छु यहाँहरूको अगाडि, जसलाई चाहिँ भार्भेट मङ्की भन्छ। सेतो कालो खैरो रङले चाहिँ बनेको भार्भेट मङ्की। त्यो चाहिँ रुखको टुप्पामा गएर उसलाई चाहिँ आपतकाल परेको बेलामा कुनै अन्य जनावरले चाहिँ लखेटेको हुनुपर्छ मेरो विचारमा। रुखको टुप्पामा गएर चाहिँ कराइराखेको छ। Thank you दर्शकवृन्द। यस्तै यस्तै तपाईँहरूले अन्य साउन्डहरू सुन्नको लागि पक्कै पनि मलाई माया र मेरो यो कमल ओली युट्युबलाई चाहिँ लाइक, सेयर र कमेन्ट गर्नुहुनेछ र सल्लाह सुझावको लागि पनि यहाँहरूले पक्कै पनि सल्लाह सुझाव दिनुहुनेछ। र फोन नम्बर 9841769531 मा चाहिँ कल गरेर पनि यहाँहरूले पक्कै पनि मलाई सम्पर्क गर्न सक्नुहुनेछ र मेरो अध्ययनको बारेमा चाहिँ यहाँहरूले बुझ्न सक्नुहुनेछ। र यो किताबले हरेक बच्चा बच्चीलाई, बालबालिकालाई मात्रै ज्ञानको कुरा मात्रै नभएर एउटा संरक्षणको पनि एउटा महत्त्व दिन्छ भन्ने मलाई लागेको छ र यहाँहरूले सल्लाह दिनुहुनेछ भन्दै म आजको यो च्यानलबाट बिदा हुन्छु। हवस् त, धन्यवाद, बाई बाई।